नेपाली चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्ने सशक्त महिलाहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, सबैजनाको आफ्नो ठाउँमा योगदान छ, सबैको आफ्नो इतिहास छ। तर मैले गौरी दिदीलाई, करिष्मा दिदीलाई अनि रेखा थापा बहिनीलाई रोज्नुको कारण मलाई नजिकबाट कलाकार हो सरिता लामिछाने भनेर चिन्नुहुन्छ सायद उहाँहरूले। एउटा महिला कलाकार जो नेपाली चलचित्रका नारी हस्ताक्षर बन्नुभएको छ, महिला सशक्तिकरणका लागि लाग्नुभएको छ, निरन्तर लागिरहनु भएको छ, उहाँहरूको यात्रा छ। हिजो आज नेपाल चलचित्र कलाकार सङ्घको निवर्तमान अध्यक्ष भइरहँदा मैले नेपाल चलचित्र कलाकार सङ्घमा 3 वर्ष काम गरिसकेपछि नेपाल चलचित्र कलाकार सङ्घको 17औं चुनावी साधारण सभा आयो। मेरो काँधमा एउटा जिम्मेवारी थपियो। मेरा अग्रजहरूले, मेरा सहकर्मी अनि मलाई प्रोत्साहन दिने मेरा सञ्चारकर्मी मित्रहरूले नेपाल चलचित्र कलाकार सङ्घको महासचिव बनेर तपाईँ बस्नुभएको छ, अब पक्कै पनि एउटा महिलाले नेतृत्व गर्नुपर्छ, तपाईँ आउनुहोस्, तपाईँलाई हाम्रो आशीर्वाद छ भन्नुभयो। आशीर्वाद दिनुहुनेहरूले, साथ दिनेहरूले मलाई साथ छ तिमीलाई भन्नुभयो भने सञ्चारकर्मी साथीहरूले तपाईँले गरेको कदममा हाम्रो पनि साथ छ है भनिदिनु भएको थियो। त्यो प्रेरणा, त्यो ऊर्जाले नेपाल चलचित्र कलाकार सङ्घको 17औं चुनावी साधारण सभामा अध्यक्षका लागि उम्मेदवारी दिएको थिएँ। कथा यहाँबाट सुरु भयो। सम्पूर्ण तयारीहरू पुरा भइसकेको थियो। तर यति नै बेला नेपाली चलचित्र क्षेत्रमा 20 वर्ष बिताइसकेको थिएँ। 20 वर्षको करियर र 42 वर्षको उमेर यो बिताइरहँदा मेरो जीवनमा सबैभन्दा ठुलो घटना भन्छु म, ममाथि प्रश्न चिन्ह खडा भयो। सरिता लामिछाने गैर कलाकार, सरिता लामिछानेको नेपाल चलचित्र कलाकार सङ्घको सदस्यता खारेज गरिनुपर्छ, सरिता लामिछाने नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्षको उम्मेद्वारमा उठ्नु हुँदैन यावत कुराहरू। यो कुरा सिडिओ कार्यालयसम्म पुग्यो। एउटा कलाकार, एउटा महिला कलाकार जसले कला क्षेत्रमा 20 वर्ष खर्चिएको छ, नेपाली कला क्षेत्रमा लागेर मेरो कला क्षेत्रभन्दा र अभिनय बाहेक कुनै पनि पेसा छैन। मेरो श्रीमानको जो विगत 25 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ, उहाँको कुनै अर्को पेसा छैन। मेरी छोरी छिन् 11 वर्षकी, जसलाई म दिनै पछि भन्ने गर्छु, नानी तिमी चलचित्र क्षेत्रमा आउनुपर्छ, किनकि तिम्रो बाबा आमाले यो क्षेत्रमा सम्मान पाएको छ, तिम्रो बाबा आमा यही क्षेत्रमा लागेर आज पेट पालिरहनु भएको छ, त्यस कारणले तिमी यो क्षेत्रमा आउनुपर्छ भनेर हरेक दिन जसो म मेरी छोरीलाई चलचित्र क्षेत्रको कुराहरू गर्छु, चलचित्रकर्मीका कुरा गर्छु, कलाकारका कुराहरू गर्छु। यति भनिरहँदा म माथि लागेको एउटा उजुरी, त्यो उजुरीको क्लेरिफाई गर्न, त्यो उजुरीमा उजुरी परिसकेपछि मैले सिडिओ कार्यालय धाउनु पर्यो। सिडिओ कार्यालयबाट तदर्थ समिति गठन गरियो, नेपाल चलचित्र कलाकार सङ्घको कार्य समिति विघटन गरियो, त्यसपछि तदर्थ समिति गठन गरियो, तदर्थ समितिमाथि छानबिनको आदेश दिइयो, सम्पूर्ण छानबिनको प्रक्रिया पुरा भयो। सिडिओ कार्यालयमा उहाँहरूले आफ्नो रिपोर्ट बुझाउनु भयो, प्रतिवेदन पेश गर्नुभयो। त्यो सबै गरिरहँदा सरिता लामिछाने दिनै पछि जस्तो, हे भगवान, म कलाकार हो या गैर कलाकार हो, यसको आन्सर पर्खेर बस्नुपर्ने भयो। मलाई थाहा थियो म कलाकार हो, तर मसँग मैले 20 वर्ष गरेको कलाकारिता यात्राको मैले सम्पूर्ण प्रमाणहरू पेश गर्नु पर्यो। त्यो प्रमाणहरू पेश गरिरहँदा एउटा कलाकारलाई चोट लाग्नु स्वाभाविकै हो जस्तो लाग्छ मलाई। मलाई मन दुखेको थियो। मन यस अर्थमा दुख्यो, मैले नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष पदमा उम्मेदवारी दिनु नै मैले गल्ती गरेको हो अथवा मैले पाप गरेको हो। यो कुराले अत्यन्तै दुखी बनायो। मैले मेरो अग्रजहरूसँग सेयर गरेँ, न्युजमा आयो। मेरो दिनचर्या यसरी बित्यो कि मैले मेरो काममा फोकसै गर्न पाइनँ। तरकारी पसलमा कहीँ गयो भने, सरिता दिदी तपाईँमाथि त मुद्दा लागेको छ अरे नि, तपाईँ साँच्चै गैर कलाकार हो, तपाईँ कलाकार होइन भनेर सोधियो। डाक्टर कहाँ गयो, डाक्टरले त्यही कुरा गर्नुभयो, तपाईँमाथि लागेको आरोप के भयो, तपाईँलाई साँच्चै के हुँदैछ? ब्याङ्कमा गयो, ब्याङ्कमा एक सेकेन्ड होल्ड गर्नुहोस् है, तपाईँको साँच्चै मुद्दा के भयो?
हरेक ठाउँमा जाँदा हिजो आज सञ्चार माध्यम यति सशक्त भएर आएको छन्, घरमा बसेर एउटा वृद्धदेखि बालकसम्मले मोबाइलमा समाचार हेर्न सक्नुहुन्छ। यो कुराहरू यति धेरै आयो के सरिता, सोच्न बाध्य भएँ म। धेरैजनाले सोच्नुभयो, सोध्नुभयो के सरिता लामिछाने साँच्चै गैर कलाकार हो त? यी सबै कुराहरू भनिरहँदा रिस कतै पनि उठेन, मात्र मन दुख्यो मलाई। मन यस अर्थमा दुख्यो, मैले चलचित्र क्षेत्रमा आएर ठुलो अचिभ गर्न सकेको छैन होला। मैले चलचित्र क्षेत्रमा लागेर कति प्रसिद्धि कमाएँ या कति आर्थिक रूपले सबल भएँ त्यो बेग्लै पाटो हुनसक्छ, तर मलाई मेरो चलचित्र क्षेत्रले दिएको र मलाई मेरो कलाकारिताले दिएको एउटै कुरा हो, म आत्मसम्मानका साथ बाँचेकी छु। म खुलेर भन्न सक्छु, यस, म नेपाली चलचित्र क्षेत्रमा काम गर्ने एउटा असल कलाकार बन्ने कोसिस गर्ने कलाकार हुँ, यति म गर्वका साथ भन्न सक्छु। यो सबै कुराहरू म माथि आइलागिरहँदा मेरो मानसिक स्थिति के हुन्छ? मैले यसरी एकपटक उजुरी पर्छ, क्लियरिफाई हुन्छ, फेरि दोस्रो पटक उजुरी पर्छ, फेरि जानुपर्छ, फेरि तेस्रो पटक अर्को निवेदन पर्छ, फेरि जानुपर्छ, पटक पटक मानसिक यातना, यो सबको लागि म तयार थिएँ। यो सबै चिजहरू भोगेर आइरहेको थिएँ। फेरि पनि तदर्थ समितिले निर्वाचन मिति घोषणा गर्यो, निर्वाचनको लागि तयार रहनुहोस् सरिताजी, तपाईँ कलाकार हो भनेर उहाँहरूले क्लिन चिट दिनुभयो मलाई। मैले नेपाल चलचित्र कलाकार सङ्घमा फेरि पनि मैले उठ्नुपर्छ, म माथिको धेरैजनाको भरोसा छ, म ब्याक हुनु हुँदैन, म कलाकारै रहेछु भन्ने महसुस गरेँ। त्यसपछि फेरि चुनावी माहौल तयार भयो, नोमिनेसन दर्ता भयो। नोमिनेसन भइसकेपछि फेरि उजुरी पर्छ, फेरि पनि त्यही क्वेसन आउँछ, फेरि त्यही क्वेसन गरिन्छ, सरिता लामिछाने गैर कलाकार हो। मलाई यति मात्रै भन्नु छ आज, यदि 20 वर्षदेखि काम गरेको एउटा महिला कलाकार गैर कलाकार हुन्छ भने म माथि पटक पटक प्रहार गर्ने, जसले निवेदन दिएर सिडिओ कार्यालयसम्म घिसार्नुहुन्छ मलाई, उहाँ को हो? उहाँको परिचय पनि खोजिनुपर्छ कि? उहाँलाई म एउटा कलाकार बनेर बाँच्ने अधिकार, खोज्ने अधिकार के छ? मलाई यति मात्रै गुनासो हो। रह्यो कुरा नेपाल चलचित्र कलाकार सङ्घको मिति, चुनावी मिति घोषणा भयो, नोमिनेसन दर्ता भइसक्यो। अब यसपछि मैले फेरि पनि मानसिक तनाव झेल्नु पर्यो। पार्किङमा गाडी राख्दै थिएँ, केही एक दुईजना मान्छे देखेँ। सामान्यतया कसैले कसैलाई पनि वास्ता गरिँदैन, मलाई पनि केही पनि लागेन। तर फोनमा कोही व्यक्ति बोल्दै हुनुहुन्थ्यो, उहाँले मेरो गाडी नम्बर भन्नुभयो, 4218 रहेछ गाडी नम्बर भन्ने शब्द सुनेँ मैले। 4218 नम्बर गाडी भनिसकेपछि मलाई अलिकति यो के भइरहेको छ भन्ने कुरा आयो। त्यसपछि मैले उहाँहरूलाई हेरेँ, हेरिसकेपछि उहाँहरू जानुभयो। मलाई उहाँहरूले हेर्ने तरिका फरक लाग्यो, सायद म इन्सेक्योर छु, मलाई कतै अप्ठ्यारो छ कि, अथवा सरिता लामिछानेले केही पाप गरेको कुरा फेरि पनि यहाँ बाँकी रहेछ कि भन्ने महसुस भयो। घर पुगे बेलुका कोही मान्छेले गाडीमा फलो गर्दैछ, फेरि पनि डराउनु पर्ने स्थिति आयो। घर पुगिसकेपछि घरको बाहिर छतमा निस्केको थिएँ, तल हेर्दा कोही आवाज आयो, मोटरसाइकल आएर रोकिएको, कोही हाम्रो घरमा आउनुभयो भनेर हेर्न जाँदा मोटर बाइकमा दुईजना हुनुहुन्छ। माथिबाट मैले उहाँहरूको बाइक नम्बर देखिनँ, दुईजना मान्छेले हातले इसारा गर्नुभयो, घर देखाउनु भयो, सबै गर्नुभयो। त्यसपछि उहाँहरू जानुभयो। पर हेरेँ दुईजना अर्को मान्छे पनि देखेँ। यो सबै चिज गरिरहँदा मलाई के महसुस भयो भने म पक्कै पनि असुरक्षित छु। तर मैले गरेको पाप के त? कलाकार सङ्घमा अध्यक्षको उम्मेदवारी दिनु या म कलाकार हुँ भन्नु नि मैले गरेको पाप हो त? यति मात्रै हो अहिलेको मेरो प्रश्न। यसरी पटक पटक यातना दिनु, मेन्टली हरासमेन्ट हो। चुनौतीहरू पक्कै आउँछन्। निर्वाचन हो, निर्वाचनमा उठिरहँदा केही मसँग असहमत व्यक्तिहरूले मलाई भन्न सक्नुहुन्छ, तर के चुनावै हुन नदिनु अथवा मलाई चुनावमा उठ्न नदिनु कहाँसम्म न्यायसङ्गत छ? यति मात्रै हो मैले भन्नुपर्ने। अब रह्यो कुरा मलाई अनौठो लाग्न सक्छ, आज सरिता लामिछानेसँग किन सिनियरहरू आउनुभयो, गौरी दिदी किन आउनुभयो, करिष्मा दिदी किन आउनुभयो, रेखाजी किन आउनुभयो भन्ने लाग्न सक्छ। मैले उहाँहरूलाई भनेको थिएँ यो कुरा, म यसरी इन्सिक्योर हुँदैछु, अथवा म माथि यसरी प्रहार भइरहेको छ, यदि मेरो ठाउँमा महिला कलाकार नभएर अर्को कोही पुरुष कलाकार हुनुहुन्थ्यो भने यस्तै हरासमेन्टहरू झेल्नु पर्थ्यो त, अथवा यस्तै मानसिक तनाव उहाँले पनि भोग्नु पर्थ्यो या पर्दैन थियो? मैले मेरो चुनावी प्रचारका लागि यो केही पनि गरेको होइन। मलाई अत्यन्तै मानसिक रूपले तनाव भएर मलाई यति मात्रै भनिदिनु पर्यो, सरिता लामिछाने के साँच्चै नै गैर कलाकार हो त? यिनै कुराहरू भन्नका लागि मैले यो आजको कार्यक्रम राखेकी हुँ।
खास म दुई तिनवटा मात्रै कुरा भन्न चाहन्छु। यो सरिताजी कलाकार हो कि होइन भन्ने त्यो प्रुभ गर्न म यहाँ आएको पनि होइन र त्यो जस्तो 3 करोड नेपालीलाई थाहा छ, त्यस्तै मलाई पनि थाहा छ। त्यसमा प्रुभ गर्नुपर्ने कुनै कुरा छ जस्तो मलाई लाग्दैन। दुई तिनवटा कुरा चाहिँ मलाई भन्न मन छ। गौरीले अघि नै भन्यो कि कलाकार सङ्घ सम्भवतः सबभन्दा पुरानो चलचित्रसँग सम्बन्धित एउटा संस्था थियो। त्यस पछाडि बनेका सङ्घ संस्थाहरू यति धेरै स्ट्रङ, यति धेरै राम्रोसँग अगाडि बढिरहनु भएको छ। कलाकार सङ्घ त्यो अवस्थामा अहिले रहेन। अनि त्यसमा कहिलेकाहीँ म आफूलाई पनि दोषी ठान्छु अथवा मेरा साथी कलाकारहरूलाई पनि दोषी ठान्छु, किनभने हामीले अग्रज दाईहरूको दिदीहरूको मात्रै भर पऱ्यौँ। अब दाई दिदीहरू जबसम्म एक्टिभ भएर गरिरहनु भएको थियो, हामी बोलाउनुहुन्थ्यो, गइदिन्थ्यौँ, उहाँले समन्वय गर्नुहुन्थ्यो, हामी गइदिन्थ्यौँ। अब पछिल्लो समयमा आएर के भने थुप्रै कला, अब इन्डस्ट्री ठुलो हुँदै हुँदै एक्सपान्ड हुँदै गयो, थुप्रै कलाकारहरू आइसक्नुभयो, अनि उहाँहरूले कलाकार सङ्घको महत्त्व के हो त भनेर अलिकति बिर्सिएको जस्तो नि, त्यसले गर्दा सङ्घ कमजोर हुन पुग्यो। अब दाईहरू दिदीहरूको पनि ध्यान नपुगेको जस्तो यो पछिल्लो अवस्थाले देखाउँछ। अब रामकेशर बोगटीजी भित्र जानुभयो, अब उहाँले कलाकारको अध्यक्ष हुनलाई कति क्राइटेरिया मिट गर्नुहुन्थ्यो, यो मैले अन्यथा नलागोस् यो कुरामा, मलाई थाहा छैन। अनि किनभने एउटा सङ्घको अध्यक्ष भन्दा नेतृत्व गर्न सक्ने क्षमता भएको मानिस हुनुपर्छ, उसको कुरा मानिसले खानु पर्यो, अप्रोच हुनु पर्यो। अब त्यस्तो पर्सनालिटी कलाकार सङ्घमा रहेन। अब पछिल्लो समयमा मैले अलिकति देखेको भनेको चाहिँ सरिताजी नै हो, महासचिव भएर उहाँ काम गरिरहनु भएको थियो। त्यतिखेर मुद्दा हाल्ने मानिसहरू कहाँ हुनुहुन्थ्यो, एउटा प्रश्न चिन्ह, किन त्यो कार्यकाल उहाँलाई गर्न दियो त? त्यति बेला उहाँहरूको प्रश्नहरू किन उठेन? अब अहिले जब उहाँले अध्यक्षमा चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ मुद्दा हाल्ने काम गर्न थाल्नुभयो। एउटा अर्को कुरा यहाँनिर भन्न चाहन्छु म, त्यो के भन्दाखेरि एउटा आमाले पाएका सबै सन्तान बराबर हुन्छन्, नम्बर ए र सी अथवा डी जेड हुँदैन। किनभने कि त दाईहरूले पहिल्यैदेखि क्याटेगोराइज गरिदिनु पर्थ्यो, कलाकार फलानु ए फलानु बी सी भनेर। अब जब सबै एकै छन् त सबैले चुनावमा सहभागिता जनाउनु पनि पाइयो, भोट हाल्नु पनि पाइयो। अब पछि गएर संविधान के अरे विधान संशोधन भएर कि अन्य कुरा भयो भने त्यो बेग्लै कुरा। यहाँनिर मलाई दुःख लागेको एउटा कुरा के भन्दाखेरि कलाकार संस्कृतिको एउटा अभिन्न पार्ट हो। हामी चाहिँ नि हरेक राम्रा संस्कारहरू होइन, यो चिजहरू चाहिँ नि समाजमा एउटा बाँड्ने गर्छौँ, हामी संवाहक हौँ होइन। त्यस्तो पवित्र संस्थालाई, त्यस्तो पवित्र स्थानलाई, त्यस्तो पवित्र एउटा चाहिँ नि हाम्रो रोललाई भनौँ न चाहिँ यस्तो यस्तो किसिमको गतिविधिले कलाकार सङ्घ यति बाहिर देखिएको नि यस्तो नराम्रो महसुस भइरहेछ कि कस्तो कलाकारहरू एक अर्कामा बाजेछन्, झगडा गरेका छन् होइन। किनभने आजको दिनमा त समाजले सबै कुरा सम्भव छ नि, पुलिसमा मुद्दा हालेर चाहिँ यस्तो हुनुपर्थ्यो, यो एकदम दुःख लागेको छ।
यो जुन प्रकारको अवस्था सिर्जना भइरहेको देखेँ, बुझेँ र त्यो घटनासँग नजिक रहेर मैले महसुस पनि गर्ने मौका पाएको छु। यति भनिरहँदा तपाईँहरू यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि हामीलाई जति नै थाहा छ कला क्षेत्रमा के गुज्रिरहेको छ। हिजो भर्खर मैले पत्रकार मित्रहरूको स्ट्याटस पनि देखिरहेको थिएँ कि हिन्दी फिल्मलाई चाहिँ एक्जाम्पल, हिन्दी फिल्महरूलाई चाहिँ कानुनले चाहिँ जुन बेला मन लाग्छ त्यही बेला प्रदर्शन गर, यस्तो प्रकारको एउटा दमन छ। प्रदर्शनदेखि कलाकारको सो अस्तित्वको खोजदेखि हरेक प्रकारमा एउटा दमन चाहिँ मैले देखिरहेको अवस्था छ। एउटा कुरा मलाई चाहिँ के भन्न मन लागेको छ भने कला क्षेत्र सभ्य बनाउनुपर्छ र समानताको निर्माण अथवा समानतालाई हामीले कसरी एडजस्ट गर्न सक्छौँ त्यसको थालनी अब हुनुपर्छ जस्तो मैले महसुस गरेको छु। अनि अर्को कुरा, दिदीको सबै कुराहरू मैले सुनेँ।
कला क्षेत्रमा सबभन्दा बढी समस्या महिलाहरूलाई छ। यो त ज्वलन्त उदाहरण दिदी हुनुहुन्छ यहाँ। त्यसकारण पनि कला क्षेत्रको नेतृत्व महिलाले नै गर्नुपर्छ।
सरितालाई चिनेको 20-22 वर्ष नै भइसक्यो। मैले उसलाई चिनेको कलाकारकै रूपमा हो, त्योभन्दा अगाडि अरू कुनै उहाँको परिचय मलाई थाहा छैन र अहिले पनि म उसलाई कलाकारकै रूपमा चिन्दछु। सो त्यो मेरो लागि प्रुभ गरिराख्नुपर्ने कुरा पनि हो जस्तो मलाई लाग्दैन। अब जहाँसम्म चुनावको कुरा छ, मलाई लाग्छ कलाकारिताको क्षेत्रमा सबभन्दा पहिले दर्ता भएको संस्था भनेको कलाकार सङ्घ नै हो जस्तो लाग्छ, होइन करिष्मा? मलाई त्यस्तो लाग्छ। सो यो संस्थालाई हामीले बिगार्नुभन्दा पनि बचाउन जरुरी छ। त्यसैले गर्दाखेरि बिगार्ने मानसिकताबाट बाहिर निस्केर यस चिजलाई कसरी आगामी दिनहरूमा यसमा भएका त्रुटिहरूलाई सच्याएर लाने भन्नेतिर सोच बनाएर लान जरुरी छ जस्तो लाग्छ।
तपाईँहरूको एउटा मार्गनिर्देश, नेपाल चलचित्र कलाकार सङ्घ बन्ने कुरामा तपाईँहरूको पनि ठुलो भूमिका हुन्छ। मैले ठुलो ठुलो भाषण गरेर मैले ठुलो कमिटमेन्ट चाहिँ गरेको होइन, यो मलाई मनमा लागेको कुरा गरेको। यदि काम गर्ने वातावरण बनिदियो भने पक्कै पनि एउटा महिलाले, म एउटा महिला त्यहाँ देखिएँ होला, तर मेरो साथमा हजारौँ महिलाहरू हुनुहुन्छ, मेरो सम्पूर्ण चलचित्रकर्मीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ। उहाँहरूले दिने आशीर्वाद, सञ्चारकर्मीले दिने साथ, मेरा सहकर्मी सहधर्मीले मलाई यदि साथ दिनुभयो भने पक्कै पनि नेपाल चलचित्र कलाकार सङ्घको भवन बन्नेछ, यसमा ढुक्क हुँदा हुन्छ।